यत्रो 6 महिनासम्म राम्रो राम्रो काम गरेर चुनाव गराएर इज्जत कमाएका गृहमन्त्री ओम प्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीले अहिले सरकार छोड्ने छोड्ने बेलामा आफ्नो इज्जत माटोमै मिलाए। हिजो गृहमन्त्री ओम प्रकाश अर्यालले लाजै पचाएर आफ्नो नाम आफैले पढेर सुनाए। उहाँले भन्नुभयो गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा लैजानको लागि राष्ट्रपति समक्ष सिफारिस गरिएको छ भनेर आफ्नो सरकारको निर्णय सुनाए भने यता सुशीला कार्कीले चाहिँ आफ्नो स्वकीय सचिवलाई चाहिँ प्रकृति संरक्षण कोषमा अध्यक्ष बनाइदिए भनेर अहिले यतिखेर एकदमै विवाद भइरहेको छ। जुन मान्छे आए पनि, जुन जोगी आए पनि कानै चिरिएको भने जस्तो जहाँ पनि आफ्नै मान्छे राख्नुपर्ने, जसलाई पनि कुर्सीकै लोभ लाग्ने, यो के हो क्या नेपालको परिपाटी?
यो कुर्सीको लोभ होइन भाइ, यो पावर ब्यालेन्स मिलाएको हो होइन। मैले सुरुमै जब यो चुनावमा अरू मन्त्रीहरूले राजीनामा गरे, गृहमन्त्रीले राजीनामा नगर्ने बित्तिकै उसको काम बाँकी छ, चुनावभरि उसले स्वतन्त्र पार्टीलाई सहयोग गर्नु छ, पछि चुनावपछि उनले पुरस्कार पाउँछन् भनेको चाहिँ ठ्याक्कै त्यही नै हो।
हो हो,
अघि यो सुशीलाजीले एक्लैले गरेको होइन, यो पहिलेदेखिकै सेटिङ हो।
यो चुनाव गराए बापत गृहमन्त्रीलाई पुरस्कार यो।
त्यो मात्रै होइन, तिनवटा गुट छ भनेर मैले तपाईँलाई भनिहालेको थियो नि। एउटा बालेन गुट छ, एउटा रवि गुट छ, एउटा ब्यालेन्स मिलाउने गुट चाहिँ सुशीला गुट हो होइन। अब यसले चाहिँ के देखाउँछ भनेदेखि सुशीला गुटले गृह मन्त्रालय राख्यो होइन, र अर्थ मन्त्रालय चाहिँ रवि गुटलाई या बालेन गुटलाई दिएको जस्तो लाग्छ। यो ब्यालेन्स पावर
ए अब बन्ने सरकारमा पनि गृह मन्त्रालय चाहिँ सुशीला कार्की गुट भने अर्थात् ओम प्रकाश अर्याल नै हुने, अनि अर्थमन्त्री स्वर्णिम वाग्ले हुने, प्रधानमन्त्री बालेन शाह हुने, यो तिनवटा ब्यालेन्स मिल्यो भनेपछि अब
त्यो पावर ब्यालेन्स कसरी मिलाएको हो भने यो बालेन र उसलाई रविलाई कन्ट्रोलमा राख्नको लागि गृह मन्त्रालय चाहिन्छ,
ए
किनभने मुद्दा चलाउने, मुद्दा अगाडि बढाउने यो सबै काम त गृह मन्त्रालयको हो नि त।
अह
अब त्यस्ता केसहरू अब जस्तो अहिले 24 गतेको यो अहिले गौरी बहादुर आयोगको उसमा 24 गतेको चाहिँ केही मेन्सनै गरेको छैन अरे, उल्लेख गरेकै छैन अरे है। र त्यसको कारण चाहिँ के हो भने समय पुगेन भनेको छ अरे। तिन तिनपल्ट म्याद थप गर्दाखेरि पनि समय नपुग्नु र 23 गतेको मात्रै छानबिन रिपोर्ट ल्याउनु भनेको मैले सुरुमै भनेको थिएँ, यो बीबीसीको डकुमेन्ट्री जस्तै हो, यसले एउटा द्वन्द्व क्रिएट गर्छ। त्यो द्वन्द्वलाई पनि कन्ट्रोलमा, बालेनलाई रविलाई कन्ट्रोलमा राख्नको लागि गृह मन्त्रालय 24 गतेको छानबिन गरिदिन्छु भन्यो भने यिनीहरू त छुर्छुर हुन्छ नि त। त्यस कारणले यो ब्यालेन्सिङ एक्ट हो अघि। र एउटा कुरा त यो भइगयो, हामीले भनेको कुरा मिल्दैछ, हामीले गरेको विश्लेषण सही हुँदैछ, पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भने मैले भाइहरूलाई भनेको थियो कि अब चुनाव सिद्धिएपछि सबैको समीक्षा हुन्छ।
हो हो
अहिले दुईटा नयाँ चुनाव जितेका सांसदहरूको विषयमा कुरा भइराखेको छ। एउटा मध्य प्रदेशबाट जित्ने एकजना यादव छन्,
हजुर।
जसलाई ज्यान मुद्दामा जेल पनि गएका छन् है, उनी उमेर समूहले पनि मिल्दैन, त्यस्तालाई टिकट दिएको छ। के मनिष झालाई त्यो थाहा थिएन होला या अमरेशलाई थाहा थिएन? के मजबुरीले त्यो मान्छेलाई टिकट दियो? हामीले त्यो समीक्षा गर्नुपर्छ नि, हामीले विश्लेषण गर्ने यस्तो यस्तो चिज हो। त्यसको मतलब कि त यिनीहरूलाई यस्तो किसिमको भोट आउँछ भन्ने विश्वासै थिएन र साँच्चै थिएन पनि, किनभने यिनीहरू 50वटा प्रत्यक्षपट्टि र 50 लाख यतापट्टि समानुपातिक भन्थे नि त, हो कि होइन?
प्रत्यक्ष 50 लाख समानुपातिक भन्दै थियो।
त त्यो यिनीहरूले आशा गरेको भन्दा बेसी यो मिल्यो यो होइन। अब त्यसले त्यो र अर्को चिज के छ भने आखिरमा मसल र मनी दुईटै नभइकन चुनाव जितिँदो रहन्छ भन्ने कुरा त यिनीहरूको दिमागमा पनि त रहेछ नि त।
हो।
नभए त्यस्तो मान्छेलाई टिकट दिनुपर्ने कारण के?
अब यो जस्तो ओम प्रकाश अर्याललाई तपाईँले गृहमन्त्रीमा यथावत राख्ने जस्तो कुरो यो सरकारले गर्न खोज्यो भनेपछि राष्ट्रिय सभामा मनोनित गरिदिएपछि गृहमन्त्री बनाउन मिल्छ यो सरकारले?
किन मिल्दैन?
राष्ट्रिय सभा सदस्यलाई पनि? ए
किन उप प्रधानमन्त्रीसम्म मिल्छ नि, प्रधानमन्त्री बाहेक सबै मिल्छ होइन?
ए ए अह
र त्यो नभए किन त्यहाँ ओम प्रकाशले त्यहाँ जानुपर्ने काम के छ?
मन्त्रालय दिनकै लागि हो।
त्यो उसलाई त्यो गृह मन्त्रालय बाहेक अर्को लिँदैन, उसले दिँदा पनि दिँदैन।
मन्त्रालय नै अरू मन्त्रालय होइन, गृह मन्त्रालय नै हो।
त्यसैले पनि अहिले मान्छेलाई ज्वरो आइराखेको छ।
त्यही त अहिले रासोपाभित्र नै यो कुराको विवाद भइरहेछ। जस्तो रासोपाको नेताहरूले अहिले यतिखेर सुशीला कार्कीको यो कामलाई चाहिँ एकदमै आलोचना गरिराखेको छन्। अहिले नवनिर्वाचित चुनिएर आएका सांसदहरूले पनि यो कुराको विरोध गरिराखेको छन्। अझै भनौँ रवि गुटको मान्छेहरूले बढी विरोध गरिराखेका छन् यो कुरामा। रवि गुटले गृहमन्त्री पाउला कि भन्ने आश थियो, अब त्यो आश खरानी हुनु खोज्यो होइन त
त्यसैले त हस्पिटलमा गएर सुत्नु परेको, नभए किन सुत्नु परेको?
रवि लामिछाने?
मैले सुरुदेखि भन्दैछु, हामीले जे छलफल गर्छौँ होइन, एउटा उद्देश्यको लागि गर्छौँ। हाम्रो उद्देश्य के हो भने जनतालाई बुझाइदिने। जुन यिनीहरूको छवि थियो कि एक हो, एउटै शक्तिले मिलाइदिएको, मिलाउन त एउटै शक्तिले हो। हाम्रो अन्तर्वार्तामा मात्रै होला जसले राष्ट्रिय स्वतन्त्र पार्टीमा तिनवटा गुट छ भन्ने अरू कसैको मुखबाट तपाईँले सुन्नु भएको छ?
छैन छैन,
तपाईँले धेरैजनासँग लिनुहुन्छ इन्टरभ्यू है।
दुई गुट भन्छन् धेरैले सबैले भन्दाखेरिमा।
म तेस्रो गुट छ भन्दैछु त नि, म त्यो तेस्रो गुटले ब्यालेन्स गरेको छ। त्यसैले त्यहाँ सुशीलाजी आएको, सुशीलाजीको शक्ति बेग्लै छ।
जस्तो अहिले सुशीलाको कुरा नमानेर चाहिँ गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा यदि यो त सरकारको काम लान पाउँछ, अधिकार हो, लगे पनि पछि मन्त्री नदिए भने के हुन्छ त्यतिखेर?
त्यो हेर्दै जानु नि। यो अब मैले अघि नै सुरु गरेको, कङ्ग्रेसमा एकजना सन्दीप राणा भन्नेलाई टिकट दिएर उनले जितेका छन् पाल्पाबाट। उनी चाहिँ अमित शाहको सेक्रेटरीको रूपमा काम गरेका रहेछन्, प्रमुख सचिव होइन, अब सचिवमध्ये पनि थुप्रै हुन्छन्, सानो सचिव।
ए
उनी त्यहाँ दिल्लीमा पढ्दाखेरि नै यो स्टुडेन्ट अर्गनाइजेसन, बीजेपीको स्टुडेन्ट अर्गनाइजेसनमा काम गरेको, त्यसलाई टिकट दिएको छ, जो मान्छे कङ्ग्रेसको साधारण सदस्य पनि छैन। भनेपछि यसको पनि अर्थ छ बीजेपीको समर्थनको लागि गगनले त्यो भाइलाई टिकट दिएको भन्ने कुरा त स्पष्ट छ नि। तर अमरेश त जित्यो भनेपछि अगर बीजेपीको तर्फबाट उनले कन्ट्याक्ट राख्नको लागि त्यो गरेको हो भनेदेखि त बीजेपीले त गगनलाई त समर्थन गरेन नि सर्लाही चारमा।
हो।
बीजेपीले त्यहाँ गरेको भए अमरेशलाई अप्ठ्यारो पर्थ्यो नि, त्यो त म सुरुदेखि नै भन्दैछु। त यस्ता फुच्चे खेलहरू यहाँ भएको छ, त्यसैले पनि कङ्ग्रेस हार्ने कारण त्यो हो क्या। बीजेपीको समर्थन लिन थालेपछि अमेरिकन र चाइनिजहरूले समर्थन दिएन, कुरा क्लियर छ नि, हो कि होइन? त्यस कारणले यो होइन, त्यो मान्छेले राजनीति भनेको बुझेर गर्नुपर्छ, भू राजनीति बुझ्नुपर्छ भनेर त म त भन्दैछु नि, हाम्रो कामै त्यही हो नि त।
भुइँको टेप्न खोज्दा पोल्टाको पोखियो। अब त्यो जस्तो गृहमन्त्री ओम प्रकाश अर्याललाई त ल राष्ट्रिय सभामा लाने भन्ने सिफारिस गर्यो, भाग खोज्यो, ठिक छ, आफ्नो भाग खोज्यो, पायो पनि अब सुशीला कार्कीको भाग। अब यो जस्तो सुशीला कार्कीको स्वकीय सचिव भएर काम गरेका अहिलेका ऊ अहिले फेरि उहाँलाई त्यो प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइदिए भनेपछि त त्यो चाहिँ के हो? त्यसमा नि भाग खोज्या हो कि त्यसमा चाहिँ आफ्नो मान्छे हाल्ने जुन पहिलाको परिपाटी त्यही नै कन्टिन्यू भयो यो
त्यो यस्तो हो अघि, अब त्यो भाइलाई जसलाई त्यहाँ नियुक्ति गरेको छ उसलाई वनको विषयमा, वाइल्ड लाइफको विषयमा, वातावरणको विषयमा, यो तिनवटा चिज हेर्छ क्या त्यो प्रकृति संरक्षण कोषले।
संरक्षण हो,
यो 100% युएन र पश्चिमाहरूबाट सञ्चालित संस्था हो यो।
यो प्रकृति संरक्षण संस्था।
हो त्यो कसको सिफारिसमा बोल्यो? तपाईँहरू सुशीला एउटा शक्तिको प्रतिनिधित्व गरेको छ, त्यही चिज तपाईँहरू बुझ्नुहोस् न। सुशीला व्यक्तिगत के हो?
बालेन व्यक्तिगत के हो, रवि व्यक्तिगत के हो, केही पनि होइन नि अघि। तर के हुन्छ भने एक एकवटा शक्तिले त्यो राखेको छ यी दुईटालाई सन्तुलितमा राख्नको लागि र यहाँको फरेन पोलिसी, यहाँको प्राकृतिक स्रोत, प्राकृतिक साधन र प्रकृतिमाथि कन्ट्रोल राख्न खोजेको हो पश्चिमाहरूले है।
त्यो पश्चिमाको मान्छे हो त्यो अहिलेको सुशीला कार्की नै त्यसको।
होइन, त्यो चिज नै होइन, त्यो संस्था नै पश्चिमबाट सञ्चालित संस्था हो। पहिले त राजा ज्ञानेन्द्र नै त्यसको अध्यक्ष थियो नि त। त्यस बेलामा महेन्द्र प्राकृतिक स्रोत भनेर भन्थे, अहिले प्राकृतिक स्रोत मात्रै भन्छ।
हो।
त यसले यहाँको राजनीति, अर्थतन्त्र, विदेश नीतिको सेटिङ हुँदैछ, हो कि होइन?
यो 10 दिन यो सरकार बन्न ढिलो भएको कारण पनि यही नै हो।
त्यही नै हो। त्यसैले अहिले रविलाई होइन, ब्यालेन्स नमिलिकन त सुखै छैन नि।
यहाँनिर ब्यालेन्स मिलिरहेको छैन।
ब्यालेन्स नमिलिकन सुखै छैन। ब्यालेन्स मिलेन भने टुट्छ नि त, त्यो टुट्न त दिँदैन। यहाँ के छ भने सबैका चाहिँ सिडी भन्छन् नि त, होइन? त्यो चाहिँ अमेरिकासँग छ, भारतसँग छ, चाइनासँग छ।
अब विदेशी चलखेल, विदेशी हस्तक्षेपको अब यहाँनिर ब्यालेन्सको सबै यहाँनिर प्रभावको छचाछुल्ल हुँदैछ अबको स्थितिमा।
त्यो मात्रै होइन, मैले भाइहरूलाई के भन्ने गरेको छु भनेदेखि जे अप्ठ्यारा कुरा भोलि गएर दोष आउने कुरा चाहिँ यही सरकारबाट गराएर मात्रै बालेन प्रधानमन्त्री हुन्छ भन्दैछु नि म। किनभने त्यसपछि त सुशीलालाई दोष दिने कुरा भएन, ऊ बाहिर छुट्टिएर बस्छिन्। जुन बेलामा राष्ट्रपति बनाउनु पर्ने हुन्छ कन्ट्रोलिङ फ्याक्टरको लागि राष्ट्रपतिकोमा जाने कुरा आउँछ, होइन? त्यस्तै राजनीति बिग्रेछ भने रामचन्द्रजीलाई राजीनामा गराउँछन्, होइन? राजीनामा गराउने थुप्रै तरिका छ। अब अमेरिकन तरिकै भन्नु पर्यो भनेदेखि त यहाँ एउटा उनीको चरित्र निकालिदिन्छ बाहिर, अनि त्यही एउटा डिस्कसनको आधार हुन्छ। अहिले अमेरिकन जर्नल आउनुको कारण पनि त्यही नै हो, एउटा सेटिङ गरेर मात्रै त्यो अमेरिकन जर्नल जान्छ। अब अहिले टुङ्गो लाएर निर्णय गरेर जान्छ भन्छु म।
यहाँ टुङ्गो लाएर मात्रै जान्छ।
किनभने नियमले के भन्छ भनेदेखि फाइनल लिस्ट राष्ट्रपतिलाई बुझाएपछि 30 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ भनेको छ। अब अझै 2-3 दिन लाग्छ होला, 5 गतेभित्र उसले
संसदीय दलको नेता।
होइन फाइनल लिस्ट राष्ट्रपतिलाई बुझाउँछन् होला निर्वाचन आयोगले, त्यसको 30 दिन बाँकी हुन्छ।
हो।
अझै 30 दिन के अरे सुशीलाजी नै प्राइम मिनिस्टर हुन बेर छैन, या उहाँले जति छिटो त्यो सेटिङ मिलाउनुहुन्छ त्यति छिटो उहाँले छोड्नुहुन्छ। अब रविले साथ दिन्छन् कि दिँदैनन् त्यो एउटा हेर्न बाँकी छ।
हो।
मान्छेहरूले बुझ्दै जान्छन्, अमेरिकालाई अप्ठ्यारो हुँदै जान्छ। अब खाडी युद्धमा अमेरिकाको के स्थिति हुन्छ, भारतको चाहिँ के रोल हुन्छ, त्यसमा चाइना र रसियाको के रोल हुन्छ, त्यसले पनि डिपेन्ड गर्छ यो सुशीला सरकार 30 दिन अरू चल्ने हो कि 10 दिनमा सिद्धिने हो, त्यो आफ्नो ठाउँमा छ।
यो सुशीला कार्की सरकारले पनि चटक देखा भने जस्तो अहिले जुन जाँचबुझ आयोगको रिपोर्ट सार्वजनिक गर्ने कुरामा पनि अब यो के गर्न खोजिया हो, खोइ लम्ब्याउन खोजिया हो कि टाइम टङ्ग्याउन खोजिया हो कि आज सोमबार हो।
होइन, आज सोमबार होइन, आज सार्वजनिक गर्ने भनेको छ अरे।
खै हिजो त फेरि अर्कै समाचार आउँदै थियो, यो जाँचबुझ आयोगको रिपोर्टलाई अनुसन्धान गर्नलाई पनि अध्ययन गर्नको लागि पनि एउटा आयोग बनाउने भन्ने कुरो पो आइरहेछ अहिले त फेरि।
होइन, त्यो यो जाँचबुझ आयोगको जुन अनुसन्धान छ, निर्णय छ, त्यो नै 24 गतेको चाहिँ छैन अरे। अगर त्यो हो भनेदेखि त यो सरकारलाई टिक्न गाह्रो पर्छ। अहिले नै झापामा जुन ठाउँमा बालेनले जितेर आयो ती विरोध सुरु भइसक्यो। म एउटा क्लिप हेर्दै थिएँ, एसएसपी साइन गर्ने भयो यो सरकारले, अमेरिकन सेना ल्याउने भयो, त्यो भयो भने हामी यहीँबाट विरोध गर्छौँ भनेर त विपक्षी दलले त सुरु गरिसक्यो नि।
हो।
त्यसकारण मैले यो सरकारको 6 हप्ता चाहिँ एकदम मुस्किलको 6 हप्ता हो भनेर म त भन्दै नै छु नि त। अहिले हेर्नुहोस् न, हामीमाथि विपदमाथि विपद थपिन थाल्यो।
हो,
अस्ति आधी सिलिन्डर ग्यासको रासन लगाइदियो, हिजोदेखि पेट्रोलमा 15 रुपियाँ र डिजलमा 10 रुपियाँ बढाएको छ।
अहिले पेट्रोलमा।
पहिले 1 रुपियाँ, 1.5 रुपियाँ, 2 रुपियाँ बढाउँथ्यो, एकैचोटि 15 रुपियाँ बढाएको छ। यो हरेक 7 दिनमा बढ्छ अब है। त हामी त झन् मारमा पर्दैछौँ नि, हामी सबै मारमा परेको छ। हामीलाई एउटा दह्रो सरकार चाहिएको छ, दह्रो निर्णय चाहिएको छ, अप्रिय निर्णय चाहिएको छ, जसले बिचौलियाहरू, अब त बिचौलियाको झन् बिगबिगी हुन्छ नि त।
हो
अब 15 रुपियाँ पेट्रोलमा बढ्ने बित्तिकै तपाईँको पेट्रोलले चल्ने सवारी साधन त्यसलाई त डाइरेक्ट असर पर्यो।
हो।
अब पठाओले जुन मान्छे मोटरसाइकल चढ्छ त्यसले पनि 15% 20% त महँगो गर्ने नै भयो, हो कि होइन?
मँगाउँछ। हो
जनताको आम्दानी बढेको छैन, महँगाई बढिराखेको छ। यो एउटा समस्या छ। अर्को चिज, त्यहाँ लडाइँ अब अनिश्चित भएको छ, अनिश्चित भएको छ।
हो।
2500 3000 मरिनलाई उतार्ने भइसक्यो। किनभने तपाईँले राष्ट्र ध्वस्त पार्न सक्नुहुन्छ, तर त्यहाँ तपाईँले अब रेजा पल्लवीलाई नै अगाडि सार्दैछ क्यारे अमेरिकाले, त्यहाँको युवराजलाई, पहिलेको राजाको छोरालाई। अब त्यसलाई सपोर्ट गर्नलाई पनि त सेना चाहियो नि। त्यो इरानियन रेभोल्युसनरी गार्डको त विश्वास गर्न मिल्दैन, त्यहाँका पुराना सेनालाई पनि पूर्ण रूपले विश्वास गर्न मिल्दैन, किनभने यो धार्मिक उन्माद फैलिएको छ। त्यसकारण पनि त्यहाँ 50,000देखि लाख चाहिँ भुइँ जमिनी सेना चाहिएको छ। त्यो हाम्रो नेपालबाट मात्रै आउँछ, अरू ठाउँबाट आउँदैन, नेपालबाट जान्छ।
नेपालबाट जान्छ।
त्यसैको लागि यो झर्ने लगाएको हो। त्यो यो सरकारले गर्छ कि बालेन सरकारले गर्छ, त्यो चाहिँ हेर्न बाँकी छ है। यसमा अलिकता चाहिँ नेपालीहरूले किन विरोध गर्दैन भने शान्ति सेनाको नाममा चाहिँ भर्ना खोलिदिने र शान्ति सेनाको लागि नेपाली सेनाको कोटा बढाइदिने, 50,000 गरिदिने र त्यसमा 50,000 यहाँ गरिदियो भनेदेखि त हाम्रो सेनै खाली हुन्छ, किनभने त्यहाँ लड्न जाने हुन्छ।
नयाँ भर्ती गराउँछ त्यसपछि।
मेजर कर्नेलसम्म जान्छन् होला, जर्नेल त जाँदैनन्, त्यहाँ गयो भने एउटा जान्छ, अरू सबै त मेजर, लेफ्टिनेन्ट, कप्तानदेखि लिएर अरू लड्ने सिपाहीहरू जाने हो। त्यसले नपुग्दाखेरि उसलाई 50,000ले पनि पुग्दैन। उसले रिटायर भएका, लड्ने उमेर भएकालाई चाहिँ आर्मीको थ्रुबाट शान्ति सेनामा दिने भन्यो भनेदेखि त्यो पनि एउटा कारण हुनसक्छ। यो सबै चिज सिरियस छ क्या। अब सक्कली राजनीति अहिले सुरु भएको छ। मैले भाइहरूलाई भनेको थिएँ,
अहिले नेपालको राजनीति सङ्क्रमणकालीन राजनीति हो अब।
यो सङ्क्रमण त हामी 24 गतेदेखि नै सुरु भएको थियो, जब तपाईँले संविधान संशोधन गर्नु भएन, सर्वपक्षीय भेला गर्नु भएन, जन्मसङ्ग्रहको कुरा गर्नु भएन। तपाईँहरू त के अरे जबरजस्ती कब्जा गर्छु भनेको थियो, त्यो जबरजस्ती कब्जा हुँदैन भनेर त हामी त सुरुदेखि नै भन्दैछौँ नि। सर्वपक्षीय भेला गरेर जन्मसङ्ग्रहको कुरा गरेर नभएदेखि राजनीति स्थिर हुँदैन भनेर भन्दैछौँ नि त। अहिले अब चुनावमा के कति खेल्यो भारतले, के कति खेल्यो चाइनाले, त्यो आफ्नो ठाउँमा छ। तर अब यो 183 पनि होइन, अब 182 नै भयो, किनभनेदेखि सर्वोच्चले स्टे अर्डर दिएन त्यो एकजना सांसदको, त मातृका यादव नै उसले नै शपथ ग्रहण गर्ने भयो, हो कि होइन?
हो, मातृका नै हो। हो।
भनेपछि 182 नै भयो र यो 97 गरिदिँदाखेरि, 57ले गरिदिँदाखेरि 125 र गर्दाखेरि दुईटा अझै पनि कम भयो, होइन?
हो।
अब माथिल्लो सदनसम्म मिलाउने हो भने कङ्ग्रेस बाहेक अरूसँग मिलेर 2/3 पुग्दैन। तल्लो सदन र माथिल्लो सदन दुइटै मिलाएर 2/3 पुर्याउनु पर्छ भने कङ्ग्रेससँग मात्रै हो। त्यसकारण यो परिवर्तनमा कङ्ग्रेसको साथ जरुरी छ, त्यो देखिसक्यो अघि। अब कङ्ग्रेसभित्र बीजेपीको प्रवेश भइसकेकै छ अघि। अब गगन अमेरिकापट्टि लाग्छ कि भारतपट्टि लाग्छ त्यो हेर्न बाँकी छ होइन।
भारतपट्टि।
यी सबै चिजले एउटा झन् खतरनाक राजनीतिक स्थिति क्रिएट गरेको छ। किन खतरनाक छ भने आजभन्दा 6 महिनाको जुन पहिलेको स्थिति थियो त्यो र आजको स्थितिमा जमिन आसमानको फरक आइसक्यो। 6 महिना पहिले खाडी युद्ध भएको थिएन, 6 महिना पहिले भाउ बढेको थिएन, 6 महिना पहिले चिजको अभाव भएको थिएन, 6 महिना अगाडि चिज सरल रूपले पाइराखेको थियो जनतामा।
हो।
हामीलाई 20 लाख त्यहाँ भएका भाइ बहिनीको चिन्ता थिएन। आज यी सबै आजको स्टेजमा छ। अहिले भाउ बढ्यो होइन, त्यहाँ 20 लाखको चिन्ता छ। अब यहाँ राजनीतिक अस्थिरता र भारत र चाइना र अमेरिकाहरू होइन, उहीँ बाहिरै लडिराखेको छ भने यहाँ त आउनै दिँदैन नि।
विदेशी हस्तक्षेपको चिन्ता छ।
भोलि अमेरिकाले नेपालमा जबरजस्ती गर्यो भने चाइना पस्छ, चाइना पसेपछि भारत पस्न कर लाग्छ, भारत पस्न कर लाग्यो भने नेपाल सिद्धिन्छ। कुरा त त्यही हो नि त।
अब यो सुशीला कार्कीको चाल के हो अहिले यतिखेर? जुन किसिमले सबै पक्षलाई फकाउने हो कि के गर्ने तरिकाले चाहिँ सुशीला कार्की सबैको प्यारो बन्न खोजिराख्नु भएको छ। गगन थापाले चुनाव हारेको भनेर मलाई विश्वास नै लागेन भनेर उहाँले जुन किसिमले गगन थापालाई
अब सुशीलाको कुरा नगर्नुहोस् अघि।
उहाँले त्यसरी भन्नुभयो,
सुशीलाले भनेका कुराको अर्थ के हो? सुशीलाको पछाडि अर्कै छ नि, सुशीला सुशीलै होइन भनेको।
त्यही त गगन थापाले चुनाव हार्यो भनेर उहाँलाई विश्वासै लागेन अरे।
त्यो उहाँलाई त्यो के थियो भनेदेखि गगन थापाले जितेको भए उहाँको गुट अझ बलियो हुन्थ्यो, पश्चिममा गुट अझै बलियो हुन्थ्यो।
ए ए अँ
त्यति मात्रै होइन, उहाँले एउटा गगनको त मैले सुनेको होइन, उहाँले नयाँलाई नमातिनु पुरानोलाई नआत्तिनु भनेको छ, हो कि होइन?
हो अँ
भनेको मतलब रविलाई त्यो वार्निङ हो है, र पुरानालाई तिमीहरू नआत्तिय, अमेरिकाले तिमीहरूलाई साथ दिन्छ भनेको
अँ। हिजो ओलीलाई पनि भेट्न जानुभएको थियो सुशीला कार्की, त्यो समवेदना दिनको लागि भनेर जानुभएको थियो, गुन्डुमै पुग्नु भएको थियो। त्यहाँ पुगेर पनि ओलीलाई पनि उहाँले भन्नुभएछ, तपाईँले त चुनाव हार्नु होला भनेर त मैले त सोचेको पनि थिइनँ भनेर उहाँले त्यसरी भन्नुभएछ। भनेपछि त बालेन अनि बालेन र ओली जो लडेको थियो त्यहाँ, अनि सुशीलाको काम त बालेनलाई स्थापित गराउनु थियो,
होइन। त्यो खोक्रो राजनीति यस्ता चिजलाई कसैले होइन।
त्यो चाहिँ सबैको प्यारो बन्नको लागि मात्रै।
यो के हो भनेदेखि अब अमेरिकाले बुझिसक्यो यहाँ भारत र चाइनासँग टक्कर लिन गाह्रो छ, त्यही कामको लागि त्यो थर्ड गुट त्यसैको लागि हो क्या। त्यो थर्ड गुटको नेतृत्व जसरी बालेनले एउटाको लागि गरेको छ, रविले एउटालाई गरेको, एउटा गुटलाई गरेको छ, तेस्रो गुटको चाहिँ सबैलाई मिलाएर अमेरिकन पोल्टोमा हाल्नु हो। यो क्लियर कट कुरा छ,
भनेको बालेनले रविले पनि कहिलेकाहीँ अब सनकको भरमा र अमेरिकाको कुरो नमान्न सक्छ, त्यतिखेर यिनीहरूलाई कान समाउने काम चाहिँ सुशीला कार्कीले गर्नको लागि यो ब्यालेन्स मिलाएको।
त्यो कुरै होइन। मैले तपाईँ हेर्दै जानुहोस्, जब मन्त्रीमण्डल बन्छ है, ओम प्रकाश जब गृहमन्त्री हुन्छ, रविले मानेन भने जेलमै सडाइदिन्छ।
रविलाई जनताबाट पनि विरोध होला नि, यो जुन यो जस्तो ओम प्रकाश अर्याललाई नै फेरि गृहमन्त्री बनाइदियो भने त सरासर धोका भयो त्यो त।
कसरी धोका हुन्छ? गृहमन्त्रीलाई चुनेको हो र प्रधानमन्त्री पो चुनेको त। बालेनले समर्थन गरेपछि बालेनको विरोध गर्नु पर्यो। मन्त्री चुन्ने काम त प्रधानमन्त्रीको हो नि त। सुशीला त आफ्नो फोर्स पो युज गर्ने, शक्ति पो युज गर्ने त, उसले बालेनको गर्नुपर्छ, बालेनको अहिले गर्दैन झन्डा।
जनतामा एक किसिमको त्यो जुन अहिले पलाएको विश्वास त अब फेरि हराउँछ नि यो।
त्यो त मैले
यदि मन्त्रीमा ओम प्रकाश अर्याललाई नै दोहोऱ्याइदियो भने त यो त मान्छेमा त एक किसिमले आक्रोश त पैदा हुन्छ नि, तत्काल नदेखिएला सडकमा तर मनमा त भइरहेको छ नि।
किन मनमा आउँछ? आउनुपर्ने कारण के छ? उसले कारवाही सुरु गर्छ होइन, जनताले भनेका कुरा पुर्याउँदै जान्छ।
ओमप्रकाश अर्यालले फाइल खोल्दै जान्छन् अनि
हो त नि, फाइल खोल्दै जान्छ नि, जुन जुन चिज छ, जुन फाइलले अप्ठ्यारो पर्दैन ती फाइल खोल्दै जान्छ। जस्तो अब अहिले आर्जुको फाइल खोलिदियो भनेदेखि केही अप्ठ्यारो पर्दैन है, कङ्ग्रेसले विरोध गर्दैन।
केही अप्ठ्यारो पर्दैन।
तर ओलीको फाइल खोलिदियो भने झापाबाटै विरोध हुन्छ है, त्यस्ता फाइल खोल्दैन। तपाईँ हेर्दै जानुहोस् न, यो बहुत गन्दा राजनीतिमा हामी फसेका छौँ है। तपाईँहरूलाई सुरुदेखि मैले यो कुरा भन्दाखेरि हाम्रा दर्शकहरूले यो बुढोलाई गोली हान्नुपर्छ पनि भन्न भ्याए है। अब त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर सत्य जहिले पनि तितो हुन्छ।
हो,
हामीले कसैलाई भोट मागेनौँ, लास्टमा गएर एउटा हर्कलाई भोट मागिदिएको हो हामीले।
हर्कलाई।
हर्कले पनि अब आफ्नो 4 जनाको नाम पेस गरेको छ, ती 7 जना मिलेर यो जुन शक्तिको सङ्घर्ष भइराखेको छ, यो सजिलैसँग एउटा शक्तिले नेपाल कब्जा गर्छु भनेको जुन सोचेको थियो त्यो हुँदैन भनेर त म सुरुदेखि नै भन्दै थिएँ। तपाईँ हेर्दै जानुहोस्, भारतको रोल बाँकी छ, चाइनाको रोल बाँकी छ। यी 183 मध्ये निकै ठुलो सङ्ख्या भारत र चाइनापट्टि ढल्केका सांसदहरू आएका छन्, तिनीहरूलाई मोटिभेट गर्छ।
जस्तो अहिले तपाईँले तिन गुट भन्नुभयो नि, बालेन गुट, रवि गुट र सुशीला कार्की गुट, यिनीहरू विदेशी शक्ति चाहिँ कुन कुन यिनीहरूको पावर सेन्टर चाहिँ तिनवटाको एउटै हो कि छुट्टै छुट्टै?
तिनटैको एउटै हो नि, एउटै हो।
अनि एउटै भइदियो भएदेखि त एउटै गुट हुनुपर्ने होइन र, किन तिनवटा गुट बनाउनु जरुरी थियो र?
ए बाबा, तपाईँ बिहा गरेर दुलै ल्याउनुहुन्छ, नचिनेको दुलै ल्याएर आउँदाखेरि तपाईँलाई एडजस्ट गर्न गाह्रो पर्छ। तपाईँको परिवारसँग त्यो दुलैको कुरा नमिलेको हुनसक्छ, त्यसले झगडा पनि पर्न सक्छ, हो कि होइन? त्यो मिलाउनलाई सुशीला ग्रुप राखेको त म भन्दैछु त नि।
मिडिएटरको काम मात्रै।
मेडिएटर भनेको त्यो कन्ट्रोलमा राख्ने, मेडिएटर भनेको चाहिँ दुवैतिर मिलाउने कुरा हो।
दलाली।
यी दुइटैको बस सुशीला गुट हो,
ए ए ए ए अँ,
दुइटैको बस। त्यसैले त अहिले ज्वरो आएको छ, नभए किन हस्पिटल सुत्नुपर्छ?
दुवैजना बिरामी छन् रे, बालेन पनि रवि पनि।
अनि त्यो बिरामी पर्ने अब इन्जेक्सन लागिसक्यो नि त। अब त मैले भनेको हुने रहन्छ भनेर बालेनले पनि बुझिसक्यो, रविले पनि बुझिसक्यो। अब हामीले भारत बालेनको क्रिटिसाइज हुँदैछ नि भारतमा, हो कि होइन?
हो।
त्यो उसले के अरे के नेपालको नक्सा अरे ग्रेटर नेपाल अब ल्याएर देखा भन्दैछ नि त, हो कि होइन?
ग्रेटर नेपाल।
अब त्यसको विषयमा बोल्नै कर लाग्छ, चुप लागेर त हुँदैन, हो कि होइन? लिपुलेखको बारेमा बोल्नै पर्छ, महाकालीको बारेमा बोल्नै पर्छ, सुस्ताको बारेमा बोल्नै पर्छ। बिजुली भारतीय लगानी बाहेक अरूको किन्दिन भनेको छ भारतले, त्यस विषयमा बोल्नै पर्छ। आफूले सस्तोमा र आफूले महँगोमा जुन बिजुली किन र बेच भइराखेको छ त्यसको बारेमा बोल्नै कर लाग्छ। यहाँ भएका नेपाल मधेसीहरूको बारेमा बोल्नै कर लाग्छ। हिजो मात्रै मधेसी सबै पुराना पार्टीहरूले के भने, अब हाम्रो मधेसको माग पुरा हुन्छ, हामीले त्यो आशा गरेको छौँ। एउटा मधेसीको छोरो भएको छ। यो सानो र के अरे खतरनाक सब्जेक्ट हो कि होइन?
हो।
हो कि मधेसीको स्वायत्त प्रदेश दियो भने नेपाल 7 टुक्रामा बाँडियो। त्यसमा त एक नम्बर प्रदेश कोशी प्रदेशले पनि स्वायत्त माग्छ, बागमतीले पनि माग्छ, 7वटा टुक्रामा त नेपाल बाँडिगयो नि। त्यो यस्ता यस्ता चिज छन्, त्यसैले यिनीहरूलाई ज्वरो आएको हो।
यो जस्तो जुन यो ब्यालेन्स गर्ने भन्नुभयो यो सुशीला कार्की गुट, यो जुन सुशीला कार्की गुट हुनुले चाहिँ नेपाललाई फाइदा भयो कि घाटा भयो?
जस्तो किसिमको अहिले यहाँ भू राजनीति चलेको छ त्यो नेपालको हितमा छैन।
जस्तो अब भनौँ न, रवि पनि बालेन पनि अनुभव नभएका एकदमले उरान ठेक्लो भर्खरका मान्छेहरू हुन्, यिनीहरूले अलिकति सनकको भरमा पनि जे पनि गर्न सक्छन्। त्यस कारणले यिनीहरूलाई कन्ट्रोल गर्नको लागि पनि त सुशीला कार्की जस्तो एउटा अनुभवी बुझेको मान्छे त चाहिने हो नि।
मैले भनिदिइहालेँ नि, रविले चाइचुई गर्यो भने यही सरकारले रविलाई जेल हाल्छ, यही सरकारले हाल्छ। म सुरुदेखि भन्दैछु नि, अहिले भनेको हो र मैले,
रविको पार्टी सभापति, यत्रो ठुलो पार्टीको सभापति भएर नि केही चल्दैन रविको।
उसका मुद्दै त्यस्ता छन्। अहिले पासपोर्टको मुद्दा चलाइदिन्छ, अहिले कुन चाहिँको के अरे बादलको हो कि कसको एउटा मुद्दा खोलिदिएको छ नि सर्वोच्चले, हो कि होइन?
हो हो हो।
त्यस्तै त्यो के अरे हेर्दा हेर्दैमा पासपोर्ट राखिदिन्छ, पासपोर्टमा फसाइदियो भने के गर्नुपर्छ? जेल जानुपर्छ नि,
त्यसै कारणले त रवि लामिछाने जेलबाट छुट्ने बित्तिकै सुशीला कार्कीलाई भेटेपछि नै यो राजनीतिक सङ्घर्ष सुरु भएको हो।
हो
त्यहीँदेखि नै खेल सुरु भइसकेको छ।
होइन? ए बाबा, त्यो जुन सुन्नुहोस् न, यी तिनटै एउटै शक्तिका गोटी हुन्, त्यो त सुरुदेखि म भन्दैछु।
त्यहीँ त्यो बेलामा नै भाग स्पष्ट भएर नै यो कुरा भएको छ। हो।
अब यसमा के अरे कङ्ग्रेसलाई तान्न खोज्दैछ हो कि, किनभने कङ्ग्रेस आउने बित्तिकै यहाँ 2/3 पुग्छ होइन? माथिल्लो सदनमा 24वटा रहेछ कङ्ग्रेसको है। अब त्यहाँ कङ्ग्रेसको नेतृत्व भनौँ न अहिले सिटौलाजीले गरिराखेका छन्। उनी भारतको विपक्षी दलको एउटा खेलौना हुन् कङ्ग्रेस आएका है। उनी धर्मनिरपेक्ष पक्षधर हुन्, धर्मनिरपेक्ष गराउने नै उनी हुन् हगि। त्यस कारणले उनी माथिल्लो सदनमा छन्। अब अहिले प्रो अमेरिकन छ अहिले कङ्ग्रेसको विपक्षी दल होइन त, अमेरिकनहरूले त्यहाँ मोदीलाई अप्ठ्यारो पार्ने, यो मोदीले सबै राम्ररी, मैले त बुझ्छु भने मोदीले बुझ्दैन होला,
सुशीला कार्कीले हिजो यो जुन यो सुरुवात गर्ने, यो जति पनि राम्रो काम गर्ने या यो उ गर्ने भन्ने कुरा चाहिँ सिंहदरबारबाटै सुरु गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। जति पनि यो 70% काम चाहिँ सिंहदरबारमै अड्किँदो रहेछ, सिंहदरबारमा सचिवहरूले नै मन्त्रीहरूलाई फनी घुमाउँदो रहेछ, त्यस कारणले सुधार गर्नुपर्दा सिंहदरबारबाटै सुधार गर्नुपर्छ पनि भन्नुभएको छ नि सुशीला कार्कीले।
त्यो त सही कुरा हो। अघि गर्नुपर्ने त सिंहदरबार मन्त्री नै सुध्रिनुपर्छ होइन?
सचिवहरूले फनफनी घुमाउँछ अरे मन्त्रीहरूलाई।
होइन त फनफनी घुम्ने कुर्सीमा बसेपछि त्यस्तै हुन्छ नि, दह्रो कुर्सीमा बस्नुपर्छ, आफ्नो नियत दह्रो हुनुपर्छ, आफ्नो भिजन दह्रो शुद्ध हुनुपर्छ। अनि कुन चाहिँले गर्नु? मैले तपाईँलाई म बताइदिन्छु, म त राजा महेन्द्रको पालाको सरकार 15 सालको प्रधानमन्त्री बिपी हुँदाखेरि म आफ्नो बुवासँग बिपीलाई मैले उ गर्न के अरे शुभकामना दिन बाउसँग म गएको थिएँ। उहाँ त्रिपुरेश्वरमा बस्नुहुन्थ्यो, उहाँ जहाँ अहिले उद्योग विभाग छ त्यहाँ एउटा गेस्ट हाउस जस्तो थियो, त्यहाँ बिपी हुनुहुन्थ्यो। म अहिलेको ललिता निवास जहाँ राष्ट्र ब्याङ्क छ त्यहाँ सुवर्णजीकामा सुवर्ण शमशेर डिप्टी प्राइम मिनिस्टर र अर्थमन्त्री हुनुहुन्थ्यो, त्यहाँ गएर हामीलाई खाना नखाइकन भोज नखुवाइकन उठ्नै दिनु भएन सुवर्ण शमशेरजीले। माथि बुइकेलमा जो जो आउँछ त्यहाँ गएर खाना खाने। अनि गणेशमानजीकामा गएर म बुवा सँगसँगै गएर के अरे दिने मान्छे म हुँ। म त्यहाँदेखिको नेपाल चिन्छु क्या। अब पञ्चायती व्यवस्था आउँदाखेरि तुलसी गिरी मेरो मित दाई हो, सूर्यबहादुर मेरो आफ्नै दाई हो, त यी सबै मेरो त म भित्र बाहिर चिन्ने भएको हुनाले मैले के भन्दैछु भने हामी एउटा भू राजनीतिको ठुलो षड्यन्त्रमा हामी फसिसकेका छौँ। त्यो सँगसँगै यो जेनजी आन्दोलन हुनुभन्दा पहिले र यो सुशीला सरकार आउन्जेलसम्म 2 महिना 1.5 महिना अगाडिसम्म जुन भू राजनीतिक स्थिति थियो त्यसमा र अहिलेकोमा जमिन आसमानको फरक आइसकेको छ। त्यस बेलाको अमेरिका र अहिलेको अमेरिकामा धेरै फरक आइसकेको छ। अहिले अमेरिकालाई भारत चाहिएको छ, अहिले अमेरिकालाई चिनको पनि विरोध नहोस् भन्ने चाहेको छ, रसियाको पनि विरोध नहोस् भनेर चाहेको छ। त्यस कारणले उसले चिनलाई, भारतलाई, रसियालाई अप्ठ्यारो हुने काम कुनै गरेको छैन यो एक महिनाभित्र। हेर्नु, आज 17वां दिन हो क्यारे यो लडाइँ भएको, तर यो एक महिनाभित्र उसले केही त्यस्तो काम गरेको छैन जसले यी तिनवटा देश चिढाओस् भनेर।
युद्ध भएको।
अनि यहाँ त्यो शक्ति नेपालमा अहिले कमजोर भएको छ।
कमजोर भएको छ।
अमेरिकन शक्ति।
हो त नि, उसले बुझिसक्यो मैले इरान त लिन सकिनँ भने यहाँ चाहिँ मलाई अप्ठ्यारो पर्छ भनेर बुझिसकेको छ। त्यस कारणले उसले अब राजनीति मात्रै होइन, सेनाभित्र पस्दैछ। सेनालाई आफ्नो कन्ट्रोलमा लियो भनेदेखि यहाँको राजनीति मैले कन्ट्रोल लिन सक्छु भन्ने जुन ट्रम्पको सोचाइ हो त्यो 100% गलत हो।
त्यो फेल खान्छ।
त्यो किन फेल खान्छ भने भारत र चाइना त्यसको विरोधमा हुन्छ। त्यो भारत र चाइनाको विरोधमा त्यो नीति हुन्छ। हामीलाई दुईटै देशसँग राम्रो हुनु परेको छ, हामीलाई शान्ति र स्थिरता ल्याउनु परेको छ। हाम्रो राजनीतिक स्थिरता आउँछ 2/3 भनेर जुन सोचेको थियो, अहिले यो तिनवटा गुटको
सङ्घर्षले।
सङ्घर्षले त्यो आउँदैन भन्ने कुरा मैले देखिसकेको छु। त्यसकारण बालेनलाई मैले पर्सनली भन्छु, अब यो बालेनको हातमा मात्रै छ, अरू कसैको हातमा छैन। उनले देशलाई विश्वासमा लिनको लागि प्रधानमन्त्री छिटोभन्दा छिटो हुनु, छिटोभन्दा छिटो प्रधानमन्त्री भइसकेपछि राष्ट्रको नाममा सम्बोधन गर्ने बेलामा सर्वपक्षीय भेला राख्नु, नभएदेखि यो विकराल जुन अशान्ति क्रिएट हुँदैछ नेपालमा, त्यो राजनीतिक कारणले होइन, आर्थिक कारणले। ती 20 लाख जुन चाहिँ बाहिर छन्, खाडी देशमा छन्, तिनीहरू त्यहाँ भए पनि यो सरकारले अस्थिरता कायम गर्छ।
हो हो।
यहाँ आउँदा पनि अस्थिरता हुन्छ। त्यहाँ भए उनीहरूलाई आफ्नो ज्यानको पिर भइसक्यो, उनीहरूका बाबुआमा यहाँ सडकमा आउँछन्, केही गर्न सकेन भने यहाँ आइसकेपछि उनीहरू बेरोजगार हुन्छ। उनीहरूलाई त्यो साउले जुन पैसा ऋण गरेर बाहिर गएका छन्, नयाँ त्यसमा त नयाँ थुप्रै होला नि, मेरै केटो छ एउटा, होइन, मेरै काम गर्नेको छोरोलाई पठाएको छ मैले, है, त त्यसलाई त ऋण पर्छ, त्यस्ताले विरोध गर्छ, यहाँ विद्रोह गर्छ। त यो सबै रोक्नको लागि सर्वपक्षीय एउटा भेला गरेर यस विषयमा कुरा गरेर राष्ट्रिय नीति बनाउनु अनि संविधान संशोधन गर्न पनि सजिलो हुन्छ, अमेरिकाको प्रेसर पनि पर्दैन। चाहे अमेरिकालाई बाहिर राख्न सक्यो, यहाँ पस्न दिएन भने चाइना र भारत दुइटैले समर्थन गर्छ। हामीलाई हाम्रै आफ्ना रिसोर्सेसहरू जुन जुन साधन र स्रोत छ त्यसैले नै हामीलाई पुग्छ भनेपछि हामीले यो चिज जुन दिन अगर सर्वपक्षीय गरेन, यो सरकार छिटो निर्माण भएन भनेदेखि हामीले नेपालीले के बुझ्नु भने अब फेरि अर्को सङ्घर्षको बेला आयो।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामीहरू त विश्लेषणै मात्रै गरिदिने हो, त्यस कारणले हाम्रो विश्लेषणमा कसैले हामीलाई गाली गर्नु पर्दैन। हाम्रो विश्लेषण मिलेन भने विश्लेषण मिलेन भन्नु हामी त्यो स्वीकार गर्छौँ नि, तर हाम्रा केही ठोस आधार नभइकन हामी विश्लेषण पनि गर्दैनौँ। यो एउटा जनताको सचेत गर्ने एउटा अभियान हो। यो अभियानको लागि हामीले क्युआर कोड जारी गरेको छौँ। हाम्रा इन्द्रेणी र स्ट्यान्डर्डमा आउने भिडियो, मैले बोलेको भिडियोमा अन्तमा आउने क्युआर कोड त्यो राष्ट्रिय सवालको हो। राष्ट्रिय सवालमा पनि यिनै इन्टरभ्यू हामी दोहोऱ्याउँछौँ र तिनै इन्टरभ्यूको सुरुदेखि नै क्युआर कोड हुन्छ। त्यसमा हिजो हाम्रो रेगुलर दाता हुनुहुन्छ राजेश गुप्ताजी, उहाँले फेरि सहयोग गर्नुभएको छ। सबैले सहयोग गरेर यो अभियान चलाउनुहुन्छ होला भन्ने विश्वास गरेको छु। यो अभियान चलाउनको लागि हामी तिनवटा च्यानल छौँ, मिलेर एउटा नयाँ सिस्टम खडा गर्छौँ। अब त्यो अनुसारले तपाईँहरू सहयोग गरिदिनुहोस्, त्यही अनुरोध छ। धन्यवाद।
हस्, धन्यवाद।